आज उत्तरायणीको पहिलो दिन माघे संक्रान्ति पर्व मनाइँदै माघे संक्रान्ति जस्तो पर्वले मेलमिलापको भावना अभिवृद्धि गर्न मद्दत पुग्ने राष्ट्रपतिको विश्वास। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा कांग्रेसको नयाँ कार्य समितिको घोषणा। गगन थापा सभापतिमा निर्वाचित, उपसभापतिमा विश्वप्रकाश शर्मा र पुष्पा भुसाल चयन भएका छन्। त्यस्तै महामन्त्रीमा गुरुराज घिमिरे र प्रदीप पौडेल सर्वसम्मत। कांग्रेसलाई बदल्न गगन थापालाई कमान्डर बनाएका छौं विश्वप्रकाश शर्मा। गगनले भने भुइँ तहका कार्यकर्ताले गरेको सबैभन्दा ठूलो हस्तक्षेप हो, शिर निहुरिन नदिने प्रतिबद्धता। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्वाधार अभावप्रति प्रधानमन्त्रीको चिन्ता। निर्वाचन आउन 49 दिन बाँकी, प्रतिनिधि सभा सदस्य निर्वाचनमा 2 लाख सुरक्षाकर्मी परिचालन हुने। गगन र विश्वप्रकाशलाई देउबा पक्षले गर्यो 5 वर्षको लागि निष्कासन। कांग्रेसलाई विधि अनुसार चलाउँ भन्दा कारवाही विश्वप्रकाश शर्मा। शेरबहादुर देउबा नेतृत्वको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको गगन थापाको उद्घोष। निर्वाचन आयोगमा पुग्यो 2 पत्र। विशेष महाधिवेशनको पक्षतर्फ मंगलबार, देउबा पक्षको बुधबार। कांग्रेसको विशेष महाधिवेशन विधान, कानून र संविधान सम्मत भएको वरिष्ठ अधिवक्ता खनालको दावी। अब आधिकारिकताको लडाईँमा कांग्रेस, रवि विरुद्धको सांगठनिक अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय। राष्ट्रिय सभा सदस्य बलदेव बोहराको निधन। काठमाडौँ उपत्यकाका सबै क्षेत्र जित्छौँ प्रचण्ड। पार्टीमा कुनै नेता विशेषको प्रचार गर्नु राम्रो होइन माधव नेपाल। गगन विश्वप्रकाशलाई कारवाही गरिएको पत्र आयोगमा दर्ता। देश र जनताको हितमा काम गर्न सञ्चार मन्त्री खरेलको निर्देशन। सरकार निष्पक्ष तथा धाँधली रहित निर्वाचन गराउन प्रतिबद्ध छ गृहमन्त्री अर्याल। बंगलादेशमा निर्वाचन अघि आगमन भिसा निषेध। चीनको व्यापार ऐतिहासिक उचाइमा। त्रिवेणी गाउँपालिका स्तरीय 8औं राष्ट्रपति रनिङ सिल्ड सम्पन्न।